धैर्य गर्नुहोला, म देखाउने छु भिडियोमा। झिलिले खोलामा अहिलेसम्म बनाइएको पुलको अवस्था यस्तो छ। ढलाइ हुन सकेको छैन, ढलाइ हुन सकेको छैन। भिर र काँडाहरू भत्कँदै भत्कँदै गए। पानीको बहाव तीव्र गतिमा आउँदा बालुवाको ढिस्को रहेछ। भूस्खलन 2082को बाढी पहिरो र असारमा होला कि? सावधान, होसियार, वृक्षारोपणका कार्यक्रमहरू अगाडि बढाउनु हुने हो कि माटो बचाउनलाई? माटो बचाउनलाई यहाँ देख्न सक्नुहुन्छ, माटो बचाउनलाई यहाँ देख्न सक्नुहुन्छ। माटोको ढिस्को भत्कँदै भत्कँदै गयो। माटोको ढिस्को भत्कँदै भत्कँदै गयो। ढुङ्गाको जाली पनि यहाँ बटाइदिएको छ। बालुवा भुइँमा झरेपछि, बालुवा भुइँमा झरेपछि तार जाली ढुङ्गा भुइँमा खस्कँदो छ। हेर्छु मेरा आँखाले पश्चिमतर्फ उत्तरतर्फ बालुवा खस्कँदो अवस्थामा छ, माटो भत्कँदो अवस्थामा रहेको छ। सिंहदरबारको नारा घर घरमा हिजो चुनावी अभियानमा, सिंहदरबारको नारा घर घरमा हिजो चुनावी अभियानमा राजनीतिक दलका नेताहरूले चुनावी मैदानको एजेन्डा बनाएका थिए। जनताका समस्या माटो भत्कँदो छ, जनताको समस्या माटो भत्कँदो छ, डिल खस्कँदो छ, खोलाको धार परिवर्तन हुँदो छ, वृक्षारोपणको खाँचो देखिएको छ। दर्शक महानुभावहरू, म यति बेला झापाको झिलिले खोलामा छु। यो झिलिले खोला चाहिँ चन्द्रकुमार तामाङको घरबाट पूर्वतर्फ र खेम बुढाथोकीको घरबाट पश्चिमतर्फ सेन्टर क्षेत्रमा पर्दछ। यो विक्रमसम्म 2074 सालदेखि नै यो झिलिले खोलामा पुल बनाउनको लागि स्थानीय सरकार नगरपालिकाबाट बजेट पटक पटक छुट्टिँदै आएको छ। तैपनि अहिलेसम्म यो झिलिले खोलामा पुलको ढलाइको काम हुन सकेको छैन। आखिर के कारणले? जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन्, जनता विकास चाहन्छन्। त्यही विकास आयोजनाको हरेक मेरुदण्डहरू काठमाडौँ महानगरपालिकामा अधिकांश रूपमा जनताका समस्याहरू समाधानतर्फ काठमाडौँ महानगरपालिका जसरी लागि परेको छ, हरेक जनता विकास आयोजनामा वफादार र चासो देखाउँदै अगाडि बढ्न खाँचो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पूर्वतर्फ बालुवाको ढिस्को चाहिँ भत्कँदै भत्कँदै गएको अवस्था रहेको छ। यहाँ हेर्नुहोस् त, सम्बन्धित निकायको समयमै ध्यान आकर्षण पुग्न आवश्यक छ। र यतातर्फ देख्न सक्नुहुन्छ, यतातर्फ पनि उस्तै रहेको छ। यहाँबाट पश्चिमतर्फका स्थानीय बासिन्दाहरूलाई वृक्षारोपणको कार्यक्रमहरू अगाडि बढाइदिनु हुन हाम्रो सुझाव रहेको छ। हामी जनताका विभिन्न समस्याहरू हेरिरहँदा समाधान निकास र सम्बन्धित निकायसम्म हामीले विभिन्न कार्यक्रममा पुर्याउँदै आइरहेका छौँ। मैले जनताका विभिन्न समस्यालाई खबरदारी गरिरहेको छु र जनताका मुद्दाहरू बाहिर उठाइरहेको छु र जनताका समस्यालाई उठाइरहँदा मैले जनताका समस्या, जायज समस्याहरू बाहिर उठाइरहेको छु। तपाईँहरूलाई ठिक लागिरहेको छ भने अवश्य पनि हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीलाई माझ पुर्याइदिनु होला र च्यानलमा पनि सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, यो भत्कँदै भत्कँदै गएको झिलिले खोलाको डिल संरक्षण गर्न नितान्त जरुरी रहेको छ र मिल्छ र हुन्छ भने यहाँ वृक्षारोपणका कार्यक्रमहरू अगाडि बढाइदिनु हुन र आवश्यक सहयोग पुर्याइदिनु हुन सिपस्ताक्षी नगरपालिका र वार्ड नम्बर 8 को कार्यालयलाई पनि अनुरोध गर्न चाहन्छु। अब म तपाईँलाई उत्तरतर्फ लिएर जानेछु र यहाँबाट दक्षिणतर्फ पनि देख्न सक्नुहुन्छ। दक्षिणतर्फ पनि माटोको डिलहरू भत्कँदै भत्कँदै गएको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था आज बालुवा खस्कँदै गएको छ। तपाईँलाई म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै रहनुहोला। साँझ पनि झमक्क पर्न लागेको अवस्था रहेको छ।
पानी झरिरहेको अवस्था रहेको छ। र तपाईँलाई म देखाउँदै जानेछु। ल हेर्नुहोस्, 20 लाख रुपियाँको बजेटमा 2080 सालमा मात्रै 20 लाख रुपियाँ बजेट छुट्याएको थियो शिवस्तासी नगरपालिकाले झिल्ले खोलामा पुल बनाउनको लागि। यहाँ हेर्नुहोस्, यस्तो रहेको छ। यो तलदेखि माथिसम्मै चिरा परेको अवस्था रहेको छ। यो के कारणले चिरा पर्न गयो, हामी यो विषयमा अनभिज्ञ रहेका छौँ। यसतर्फ सम्बन्धित निकायले आवश्यक अनुसन्धान गर्न र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहिँ हाम्रो सुझाव रहेको छ। 20 लाख रुपियाँको बजेट त्योभन्दाका अगाडिका पटक पटक बजेट छुट्टिएका छन् यो झिल्ले खोलामा। ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यो माथिदेखि नै चिरा पर्दै पर्दै आएको छ। यो चिरा पर्दै पर्दै आइरहेको यो पुलको पश्चिमतर्फको यो स्ल्याब चाहिँ यो यस्तो भएको छ। यो विषयमा शिवस्तासी नगरपालिकाको योजना आयोग र सम्बन्धित इन्जिनियरहरूलाई पनि यो क्षेत्रको अवलोकन गरिदिनु हुन र यो चर्किनुको कारण खोज्नु हुन पनि हाम्रो सुझाव रहेको छ। यता उता मात्रै होइन, पश्चिम मात्रै होइन, पूर्वतर्फ पनि हालत यस्तै रहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ, मुनिदेखि नै, यो मुनिदेखि नै माथिसम्मकै यो अवस्था यस्तो देखिएको छ। र यहाँ हामी देख्न सक्छौँ। ल यतातर्फ चाहिँ ढुङ्गे जाली लगाइएको छ, ढुङ्गाको गारो लगाइएको अवस्था रहेको छ। ल यहाँ झुल पनि छ, देख्न सक्नुहुन्छ। यहाँ झुल पनि रहेको छ। माछा मार्नेले झुल यहीँ छोडेर गएको कारणले यहाँ झुल पनि पानीले बगाउँदै लगेको छ यति बेला। र यता उत्तरतर्फ काँस गाडिरहेको छ। अब यहाँ देखाउँछु तपाईँलाई म। यहाँ हेर्नुहोस् त अवस्था, माटोको अवस्था यस्तो बन्दै गयो। के यो संरक्षण गर्न जरुरी छ? अवश्य जरुरी छ। तपाईँहरू संरक्षण गर्नको लागि, यसलाई जोगाउनको लागि वृक्षारोपण गर्न आवश्यक रहेको छ। र म यो विषयमा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालय र शिवस्ताक्षी नगरपालिकालाई यथाशीघ्र यो क्षेत्रको भ्रमण गरी अवलोकन गर्नुहुन र जनताका समस्याहरू समाधान गर्न नयाँ विकल्पहरू दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बियरको बोतल रहेको छ। यो बियर चाहिँ झिल्ली खोलामा ल्याएर कसले खाने गर्दछ, हामीलाई यो विषयमा थाहा छैन। र बियर खाएर चाहिँ यो खोला नाला छेउमा भत्केको ठाउँमा बियरका बोतलहरू नफालिदिनु हुन पनि जसले बियर खानुहुन्छ यो ठाउँमा आएर उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस् है यहाँको अवस्था, यहाँको माटो भत्कँदै भत्कँदै गएको छ, बालुवै बालुवा माटो रहेछ यहाँ। यो भत्कनुको कारण के हो? यो विषयमा म यहाँका स्थानीयसँग पनि केही दिन पछाडि जानकारी लिनेछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भत्कनै गएको अवस्था रहेको छ। यहाँ यतातर्फ निकै परसम्म आइपुगिसकेको छ। यो के कारणले भत्किन गयो, यो विषयमा यहाँका स्थानीय जानकार हुनुहुन्छ। म यो विषयमा अनभिज्ञ रहेको छु र केही साता अगाडि मैले यो क्षेत्र यस्तो देखेको कारणले आज यो ठाउँको बारेमा तपाईँलाई जानकारी दिनेछु। यो चाहिँ झिल्ले खोलो रहेको छ। झिल्ले खोलो पश्चिमतर्फ रहेको छ। झिल्ले खोलोबाट माथि डिलसम्म यस्तो हुनुको कारण के हो, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ अनुमान लगाउन सक्नुहुन्छ, यहाँ अनुमान लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ एउटा सखुवाको ठुटो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ सखुवाको ठुटो रहेको छ। यो अवस्था यस्तो बन्दै गइरहँदा यो के कारणले यस्तो हुन गयो, म यहाँका जनतासँग, यहाँका स्थानीयसँग यो विषयमा सोध्नेछु आगामी केही हप्ताहरूमा, आगामी अङ्कहरूमा।
ल अब यतातर्फ देखाउने छु। यो बाटो चाहिँ हामी दालचोक पुग्न सक्छौँ। हामी यो बाटो दालचोक पुग्न सक्छौँ। यहाँ समय ओह्रो समय भत्किँदै आएको छ। यो भत्कनुको पछाडि चाहिँ कारण के रहेको छ र यहाँका जनताहरू विषयमा जानकारी हुन्छ। र यहाँ अर्को एउटा देख्न सक्नुहुन्छ, यहाँ सखुवाको ठुटो पनि रहेको छ, सखुवाको टुना रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सखुवाको टुनो यहाँ पुरेको अवस्थामा रहेको छ भने यहाँ भत्कँदै भत्कँदै गएको छ। अवस्था यस्तो बन्दै गइरहेको छ। यहाँ पनि अर्को पनि सखुवाको ठुटो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अर्को पनि सखुवाको ठुटो रहेको छ। यो के कारणले यस्तो हुन गयो, हामी यो विषयमा अनभिज्ञ रहेका छौँ र यहाँको सरकार गम्भीर बनिदिनु हुन पनि हाम्रो सुझाव रहेको छ। आउनुहोस्, म यतातर्फ देखाउँदैछु तपाईँलाई। यो बाटो फिकौले गाउँ हुँदै हामी दालचोक हुँदै झिलिले बजार र दक्षिणमा हामी लालजोडा भानु माध्यमिक विद्यालय, गीता चोक, दुर्गा चोक लगायतको सतासी धाम हुक्लाबारी शिवस्तासी सडक खण्डमा पनि पुग्न सक्छौँ। र हामी यताको बाटो हुँदै हामी शिवस्तासी नगरपालिका पनि पुग्न सक्छौँ, जहाँ अर्को 87 खोलो पारिपछि शिवस्तासी नगरपालिका जाने बाटो हामी भेट्न सक्छौँ। यहाँ हेर्नुहोस् त, बाटो यस्तो बन्दै जाँदा पनि यहाँका स्थानीयहरू भने चुपचाप बसिरहनु भएको छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा पनि बाङ्गाको बाङ्गो हुन्छ भने झैँ बाटो खोलो खेत नजिकै आइपुगिरहँदा पनि यहाँका स्थानीयहरू किन चुपचाप र मौन देखिनु भएको छ? स्थानीय सरकारसँग पनि यो खबर पुर्याउन सकिरहनु भएको छैन। अब टेन्सन मान्नु पर्दैन। हामी सामाजिक सञ्जाल मार्फत भए पनि, हामी हाम्रो च्यानल मार्फत भए पनि यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनेछौँ र स्थानीय सरकारको पनि आँखा खोलिदिनेछौँ। होइन भने एकादेशको कथा जस्तै झापाको झिल्ले खोलो भत्कँदै भत्कँदै आउनुको पछाडिको कारण के रहेको छ? जनता जान्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन्। हिजो चुनावी मैदानमा गाउँ गाउँमा सिंहदरबारको नारा आज यही हो त? नारा कागज कम्प्युटरमा अक्षरहरू थिचेर टाइप गरे जस्तै मात्रै हुँदैन। अक्षरहरू बाहिर निकाल्न, प्रिन्ट गर्न त टाइप चाहिन्छ, सिक्नुपर्छ, कम्प्युटरमा दक्ष हुनुपर्छ, कम्प्युटरको कोर्स लिनुपर्छ, अनि मात्रै कम्प्युटर चलाउन जान्ने हुन्छौँ। हो, स्थानीय सरकार पनि जनताका समस्याहरू खोजी खोजी समाधान गर्न सक्नुपर्छ। अनि त्यो स्थानीय सरकार हो जहाँ स्थानीय सरकारले जनताका समस्याहरू खोजी खोजी जनताका मुख्य समस्याहरू, मुख्य एजेन्डाहरू समाधान गर्न सक्ने सामर्थ्य स्थानीय सरकारले गर्न सक्यो, समाधान गर्न सक्यो भने मात्रै स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबारको नारा भन्न, गाउँ गाउँमा सिंहदरबारको नारा भन्न हामी मिल्छ। होइन भने हेर्नुहोस् त, यस्तो अवस्था भइरहँदा पनि यहाँको सरकारले बढीभन्दा बढी चासो र समयमै यहाँको स्थलगत निरीक्षण गर्नुहुन पनि हाम्रो सल्लाह रहेको छ, हाम्रो अनुरोध रहेको छ। यहाँ माटो भत्कँदै भत्कँदै जाँदा यो भत्कनुको पछाडि के छ जनता जान्न चाहन्छन्। यिनै जनताका समस्याहरू बाहिर निकाल्दा निकाल्दै आज पनि साँझ झमक्क परेको छ। अर्को पनि कुरा रहेको छ, ठेकेदारले यो यति कलपट बनाइरहँदा यहाँ कहाँको माटो प्रयोग भएर आयो? यहाँ ठेकेदार साहबले कहाँको माटो ल्याएर झिल्ले खोलामा पुल बनाउनको लागि यहाँ पुर्ने काममा प्रयोग गर्नुभयो? म यो विषयमा यहाँका स्थानीयसँग पनि जानकारी लिनेछु कि त यो कारण के कारणले यो यति धेरै भत्किरहँदा पनि यहाँका स्थानीयहरू चुपचाप र मौन हुनुहुन्छ? यहाँ केही रहस्य हुनुपर्छ। यो रहस्य म स्थानीय जनतासँग लिनेछु। यहाँ हेर्नुहोस् त, यहाँ पनि भत्किएको अवस्था रहेको छ कि 2081 सालमा असार, साउन, भदौ, असोज महिनामा आएको भेलबाढीकै कारणले यो भत्किएको हो त?
जनता जान्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता राहत चाहन्छन्। तर माटोको अवस्था भत्कँदै भत्कँदै जाँदा जनता आज चुपचाप र मौन देखिएका छन् भने हामी भने मौन रहिरहन सक्दैनौँ। हामी खबरदारी चाहिँ गरिरहनेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि भत्कँदै भत्कँदै गएको अवस्था रहेको छ। यहाँ पनि भत्कँदै भत्कँदै गएको अवस्था रहेको छ। हामी अवस्था र व्यवस्था परिवर्तनको पक्षमा रहेका छौँ। यहाँ फलामे रडहरू खियै खिया भएको अवस्था रहेको छ। जनताका विभिन्न समस्या र मुद्दाहरू बाहिर निकाल्दा निकाल्दै आज पनि साँझ झमक्क परेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि भत्किएको छ, यहाँ पनि चिरा परेको अवस्था रहेको छ। यी चिरा पर्दै पर्दै गइरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन कहिले होला? आज कार्यक्रममा जाँदा जाँदै तपाईँहरूलाई एउटा कविता। झिल्ले खोलो धारा पानीकै, झिल्ले खोलो धारा पानीकै खोलो भएर बगेर आउने गर्दछ। दक्षिणमा सिमल, एउटा सिमल छ कि छैन? हामी जङ्गलतर्फ नगएको पनि एकै जुग जस्तो भए जस्तो लाग्छ। आखिर झिल्ले खोलामा पुल बनाउन थालेको वर्षौँ भइसक्दा पनि पुलको ढलाइको काम अझै सकिएको छैन। हिजो पनि साँझ पर्यो, आज पनि पर्यो, भोलि पनि पर्नेछ, किनकि यो त प्रकृति हो। हिजो पनि जनताका समस्या थिए, आज सरकार कुर्सीमा छ। जुन सरकार स्थानीय सरकार, जनताका समस्याहरू अझै चाङ लागिरहेका छन्, अझै जनताका समस्याहरू चिच्याइरहेका छन्, कराइरहेका छन्। तर समस्याको समाधान र निकास, यसको व्यवस्थापन हरेक व्यक्तिबाट हुन आवश्यक रहेको छ। त्यो परको नजिकैको गाउँमा एउटा बत्ती बलेकोले के स्पष्ट पार्छ भने साँझ झमक्क भयो, अब अँध्यारो भयो, अब राति भयो, अब खाने बेला भयो, अब सुत्ने बेला भयो, बाख्रा पाठाहरू खोरमा थन्क्याउने बेला भयो, गाई पाठालाई घाँस हाल्ने बेला भयो, भैँसी दुहुने बेला भयो, मच्छरले पनि मान्छेलाई टोक्ने बेला भयो। डेङ्गु महामारीको ठुलो प्रकोप रहेको छ। राति सुत्ने बेलामा झुल टाँगेर मात्रै सुत्नुहोला र आफ्ना नानी बाबुलाई सुरक्षित राख्नुहोला। यो 2081 साल वैशाख 12 गते यहाँ लेखिएको छ। यो 2081 साल वैशाख 12 गते यसको ढलाइको काम गरिएको हुनुपर्छ, होइन भने यहाँ लेखिएको छ। र बजारमा आजभोलि व्यापारीले चिनीबाट उत्पादन गरेका जुन कटन क्यान्डी फुइयाँ रहेको छ, फुइयाँ बेच्ने व्यापारीहरू बजार बजार आइरहेका छन्। खबरदार र होसियार, आफ्ना नानी बाबुलाई सम्झाउनुहोला। जुन फुइयाँमा प्रयोग भएको रसायन प्रयोगशालामा क्यान्सर हुन्छ भन्ने कुराको रिपोर्ट आयो। सावधान र होसियार। आज पनि जनताका समस्या समाधान गर्न खोज्दा खोज्दै, जनताका समस्याहरू बाहिर निकाल्दा निकाल्दै हाम्रो पनि समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ करिडोरहरूमा जनतासँग गरिएका विभिन्न कुराकानीहरूलाई लिएर झापाको झिल्ले खोलामा के भइरहेछ भन्ने विषयमा यो खोलो भत्कँदै जानुको कारण के हो, यो कारण यहाँका बुद्धिजीवी, यहाँका स्थानीयसँग गरिएको कुराकानी लिएर झिल्ले खोलाबाट पूर्वतर्फ चाहिँ यहाँ भेलबारी आए झैँ तरिकाले खोलो भूस्खलन हुँदै गएको छ। यहाँको ओइलानी माटो खोलाको रूपमा परिणत हुँदै गइरहेको छ। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस्। आगामी अङ्कका जनताका विभिन्न समस्यामा हाम्रो फेरि भेटघाट हुने नै छ। तबसम्मका लागि आज कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। यहाँका स्थानीयलाई चाहिँ यहाँको भिडियो, मैले बनाएको भिडियो युट्युब च्यानल सताक्षी दर्शनमा अवश्य पनि अपलोड गर्नेछु। सबैजनाले बढीभन्दा बढी सेयर गरिदिनु होला र हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै जनताका विभिन्न समस्या र मुद्दा आज मैले झिल्ले खोलामा तपाईँलाई देखाएको छु। झिल्ले खोलाको अवस्था यस्तो।
आगामी मौकामा फेरि हाम्रो भेटघाट हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँलाई यो कार्यक्रम सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ र म नारायण शिवकोटीजी यति बेला बिदा हुन चाहन्छु।